लाइनमा पनि साइडमा थोरै एडजस्टमेन्ट सहित एक रनको लागि खेलेका छन् दिपेन्द्र। रहेका छ पाकिस्तान सुपर लिगमा इस्लामाबाद युनाइटेडमा अनुबद्ध भएका छन्। नेपाली क्रिकेटरहरूको लागि, नेपाली क्रिकेटको लागि निकै नै खुसीको कुरा, सुखद समाचार थियो हिजो। दिपेन्द्रलाई बधाई छ।
जुन उसको छनौट मलेसियासँग जुन प्रदर्शन गरेका थिए फिल्डिङबाट, त्यसपछि इङ्ल्यान्डसँग यस प्रतियोगितामा जुन प्रदर्शन गरे, ब्याटिङ, बलिङ, फिल्डिङ, जुनसुकै क्षेत्र। आरिफ शेख उनको फेभरेट सटमा थियो यो बल आउन दिएन, ब्याटको फेस खोलिदिए। चौका। यही काम गर्नुपर्ने छ। एक एक रन मजाले आइरहेको छ, एक रन, दुई रन, त्यसपछि ओभरमा एउटा बाउन्ड्री आउँछ भने सुनमा सुगन्ध। आरामले दुई ब्याट्सम्यानमा कुनै किसिमको दबाब देखेको छैन मैले।
यसपटक पनि त्यो गुडलेन्थबाट थोरै बाउन्स पाएका थिए। थोरै आउटसाइड अफ च्यानलमा अलिकति मात्रै कनेक्ट मात्र गरे। निकै नै राम्रो सट। यसलाई पनि पनिस गर्नेछन्। डिप स्क्वायर लेगमा Arif Sheikh, back to back boundary. Extremely positive batting नेपालको लागि आइसम्यानबाट।
नेपाली फ्यानहरू त आज फेरि पनि
दिपेन्द्र र आरिफ सम्हाल्ने क्रममा छन्, उकास्ने क्रममा छन् इनिङ। यो राम्रो साइड नेपालको लागि। 160 स्कोर प्रेडिक्टर त रहेको छ, तर यो पार्टनरसिप सही जान्छ भने लामो त्यो बढ्ने नै छ, निश्चित रूपमा बढ्नेछ। सफल बलर आएका छन् बेन्जामिन म्यानान्ती र उनलाई पनि रिस्क लिन आवश्यक छैन, आरामसँग गर्ने हो। एक एक रन सिङ्गलमा, ग्यापमा, डबल, यही नै हो अहिले चाहिएको स्थितिमा। र मुम्बईमा त माहौल जमिरहेको छ र स्ट्यान्डमा नेपाली समर्थकहरू आफ्नो उत्साह बिस्तारै बढाउने क्रममा मिस गर्छु त्यो माहौल। खास त्यो परिस्थितिमा त्यो स्ट्यान्डमा आफू पनि भएर त्यो जोसमा ग्राउन्डमा सफल लिइरहेको
अवश्य पनि धेरै मिस गरेको छु र भने
नेपालको सपोर्टमा पुरा नेपाल ठप्प नै हुन्छ जब नेपाल खेल्छ अन्तर्राष्ट्रिय खेल। र यो त अझ विश्व मञ्च, विश्वकप हो। आरिफ स्ट्राइकमा रहेका छन्। म्यानान्ती विरुद्ध त्यति जोखिम लिन चाहँदैनन् यो जोडी, त्यो राम्रो सोच पनि।
रुम दिँदैन, एकदम स्टम्प टु स्टम्प बल राख्ने गर्छ म्यानान्ती। अनुशासन रहन्छ उनको लाइन एन्ड लेन्थमा। यसपटक फेरि पनि एकदमै किफायती ओभर। नेपाली फ्यानहरू त भरिएका छन्, साथ छ, त्यसैले त्यो साथको उपयोग नेपाली टिमले गरेको छ, त्यसलाई मैदानमा देखाउने प्रयत्न गर्नेछ आज पनि। 12 ओभर सकियो, 81 रन 3 विकेट नेपाल। 81 रन 3 विकेट, 3 विकेट चाँडै गुमायो आज नेपालले। 49 रनमा 3 थियो, तर साझेदारी आरिफ शेख र दिपेन्द्र सिंह ऐरी दुई ब्याट्सम्यान जमिसकेका छन् र नेपाल पुनः राम्रो स्थितिमा पुग्दैछ। अब 3-4 ओभरसम्म मात्रै यदि विकेट नगुम्ने हो भने नेपालले फायरिङ सुरुवात गर्नेछ। मुकेश गोल्सिंह र ब्याट्सम्यान व्हाइट बलको साथ सुरुवात जसप्रीत आएका छन् पहिलो ओभर आज। अनुशासन आज धेरै देखाएको छ नेपालका बलरहरूले नेपाली बलरमा। कुनै दबाब छ त्यो पनि बिस्तारै सकेछ। विकेट गएपछि यो साझेदारी।
Being passed on to both Italy and Nepal.
सबैका प्रिय पक्लु दाई लागि विकेट दिएछन्। प्रवर्धन नेपाली क्रिकेटमा उनले धेरै गरेका छन्। 85मा 3 छ। जसको क्रिज दिइरहेका छैनन्। यस ओभरमा पछिल्लो बल 103को गति घन्टा जति किलोमिटर चलेको थियो, 103 गरेका थिए, तर रुम दिइरहेका छैनन्। तैपनि डट बलको
कालु कामाके दुई ओभरमा 12 रन खर्चेका छन्, तर त्यो प्राइज विकेट लिएका थिए रोहित पौडेलको।
आएका थिए दिपेन्द्रले पनि ठुलो नाम पवेलियनमा सफल ओभर 14 पछि 94 रन 4 विकेट।
6 ओभरको खेल अझै पनि बाँकी रहेको। सन्दीप लामिछाने पनि छन्, अहिलेलाई स्ट्राइकमा छन्। लोकेश बम गजबको राम्रो सट थियो, फिल्डका फिल्डरले त्यो बललाई रोक्न सकेनन्। 2 रन सजिलै प्राप्त गर्नेछ। बेन मनेन्टी आएका छन्। आज उत्कृष्ट बलिङ उनले गरे। 3.1 ओभरमा 8 रन दिएर 1 विकेट। र यो रहेको थियो दिपेन्द्र सिंह ऐरीको डिस्मिसिङ। बल चाहिने जति मात्र टर्न, किनभने ब्याटलाई बिट गर्यो र स्टम्पको टपमा त्यो पेल्समा लागेको थियो।
अत्यन्तै सुन्दर दिपेन्द्र सिंह अहिले जस्तो ब्याट्सम्यानको विकेट पनि थोरै रुम खोजिरहेका थिए, तर सरप्राइज दिए। थोरै बाहिरको बल थियो, ब्याट र प्याड बिचको ग्याप एकदमै धेरै थियो र फसाउन खोजे। अग्ली चतुर बलिङ मनेन्टी आएका छन्। लोकेश बमबाट ठुलो अपेक्षा छ आज। लोकेश बम विकेट जानेछ उनको अर्को ठुलो विकेट मनेन्टीले दिएर आएका छन्। सुपरस्टार गुलसन झा सातौँ नम्बरमा आएका छन्। छनौट खेलमा उनले गजबको ब्याटिङ प्रदर्शन गरेका थिए लगातार। ठुलो सटको प्रयास नतिजा यस प्रकार लागेको थियो कि छक्का नै प्लान गर्छन् जुन किसिमको फर्ममा थिए लोकेश। मनेन्टीलाई ठुलो सफलता, नेपाली टिमलाई अर्को ठुलो झट्का, पाँचौँ सफलता।
एक रन, गजब, क्या गजबको ओभर रहेको छ। बेन मनेन्टीको स्पेल चलिरहेको छ। 9 रन दिएर 2 विकेट आफ्नो 4 ओभरमा। अन्तिम 5 ओभरको खेल बाँकी रहँदा नेपालसँग